सदनमा पक्ष विपक्ष सांसदको आक्रोश। नेपालले पनि भारतको सीमा मिचेको छ भनेपछि प्रधानमन्त्रीलाई नेपाली कांग्रेसको चुनौती। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित। तुरुन्तै विद्युतीय युगमा जान सकिँदैन, पूर्वाधार विकास गर्न बिजुलीमा भ्याट लगाइयो, प्रधानमन्त्री शाहको भनाई। T20Iमा दुई पटक 300 रन खटाउने नेपाल पहिलो टिम।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। प्रतिनिधि सभा बैठकमा पक्ष विपक्षका सांसदहरू आक्रोशित रूपमा प्रस्तुत भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा उठेका प्रश्नको उत्तर दिएर बाहिरेपछि विपक्षी दलका सांसदले नियम आपत्ति जनाएका थिए। नेकपा एमाले र श्रम संस्कृति पार्टीका सांसदहरूले उठेर बोल्ने समय मागेपछि सभामुख डोल प्रसाद अर्यालले मर्यादित हुन रुलिङ गरेका थिए। उनले नेकपा एमालेका ऐन महर र श्रम संस्कृति पार्टीका ध्रुवराज राईले संसदीय मर्यादा विपरीतको क्रियाकलाप गरेकोमा ध्यानाकर्षण भएको जानकारी गराएका थिए। यस्तै श्रम संस्कृति पार्टीका सांसद आर्यन राईलाई भाषा सुधार्न र मर्यादित रहन ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री बालेन्द्र शाह बाहिरपछि विपक्षी दलका सांसदले नियमापत्ति जनाएका थिए। त्यसैबेला सत्ता पक्षकी सांसद आशिका तामाङ आक्रोशित भएकी थिइन्। उनले सदनमा वाद विवाद गरेकी थिइन्। राष्ट्रसभा सांसद तामाङलाई उनकै पार्टीका सांसदहरूले बैठक कक्ष बाहिर लगेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार बसेको प्रतिनिधि सभा बैठकमा उठेका प्रश्नको जवाफ दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको बताएका थिए। उनको यो भनाई सांसदको रेकर्डबाट हटाउन नेपाली कांग्रेसकी सचेतक बासना थापाले माग गरेकी छन्। प्रधानमन्त्री शाहले आफू प्रधानमन्त्री भएपछि मात्र यो तथ्य थाहा पाएकाले लिपुलेख, लिम्पियाधुरा लगायत नेपाल भारतका सीमाका विषयमा कूटनीतिक तवरले कुराकानी गर्नुपर्ने सांसदमा बताएका थिए। उनले भारतको सीमा नेपालले मिचेको अभिव्यक्ति दिएपछि कांग्रेस प्रमुख सचेतक थापाले प्रधानमन्त्रीले गम्भीर र आपत्तिजनक विषय उठाएको बताए। प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक 2083 राष्ट्रिय सभाबाट पारित गरिएको छ। सभाको आइतबारको बैठकबाट प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी पहिलो संशोधन विधेयक 2083 सर्वसम्मत पारित गरिएको हो। उक्त विधेयकमाथि विभिन्न सांसदहरूले समावेशिता र प्रतिनिधित्व सम्बन्धी प्रावधानलाई थप स्पष्ट र प्रभावकारी बनाउन संशोधन प्रस्ताव पेश गरेका थिए। तीनवटा संशोधन प्रस्ताव राखिएकोमा तीनवटै प्रस्तावहरू फिर्ता लिए। विधेयकमाथिको छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जवाफ दिँदै समावेशी प्रतिनिधित्व सम्बन्धी संशोधन प्रस्तावहरू निर्वाचन सम्बन्धी कानुन संशोधनका क्रममा सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री बालेन्द्र शाहले मुलुक अहिले तत्काल विद्युतीय युगमा जान सकिने अवस्था नरहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले मुलुकका हरेक भान्सामा विद्युतीय चुलो प्रयोग गर्ने हो भने सबै ट्रान्सफर्मर र सब स्टेसन पड्किने बताए। साँच्चीकै देशका हरेक किचनमा बिजुलीबाट पकाउने, इन्डक्सनबाट पकाउने हो भने सबै ट्रान्सफर्मर र सब स्टेसन पड्किन्छन्। यस्तो क्षमता छैन, त्यो क्षमता विकास गर्न पैसा चाहिन्छ। उनले भने त्यही पैसाका लागि 50 युनिट भन्दा माथि 5% मूल्य अभिवृद्धि कर लगाउने व्यवस्था अर्थमन्त्रीले लगाएका हुन्। नेपाली पुरुष क्रिकेट टोलीले आइतबार बिहान एसियन गेम्स छनौट अन्तर्गत चीनसँगको खेलमा आक्रामक ब्याटिङ गर्दै 20 ओभरमा 313 रनको विशाल योगफल खडा गर्यो। उक्त योगफल बनाउने क्रममा केही कीर्तिमानहरू पनि बनेका छन्। नेपाल T20I क्रिकेटमा 300 रन पूरा गर्ने पहिलो टिम बन्यो। यसअघि नेपालले सन् 2023मा एसियन गेम्स अन्तर्गतकै खेलमा मंगोलिया विरुद्ध 314 रन बनाएको थियो। T20Iमा पहिलो पटक 300 रन खटाउने टिम पनि नेपाल नै थियो। त्यसपछि जिम्बाब्वेले ग्याम्बिया विरुद्ध सन् 2024मा 344 रन बनाएर नेपालको कीर्तिमान तोडेको थियो। यस्तै आइतबार नेपालले चीन विरुद्ध 29 छक्का प्रहार गर्यो। यो पनि एकै इनिङमा सर्वाधिक छक्काको कीर्तिमान हो। यसै गरी कुशल भुर्तेलले एकै ओभरमा 6 छक्का प्रहार गरेर दुर्लभ रेकर्ड बनाउन सफल भए। यो रेकर्ड बनाउने उनी नेपालका लागि दोस्रो खेलाडी हुन् भने समग्रमा छैटौँ खेलाडी हुन्। यस्तै कुशल भुर्तेलले प्रहार गरेको 16 छक्का कुनै पनि नेपाली ब्याटर्सले एकै इनिङमा प्रहार गरेको सर्वाधिक छक्का हो। यसअघि कुशल मल्लले मंगोलिया विरुद्ध 12 छक्का प्रहार गरेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।